सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता माननीय अर्थमन्त्रीज्यूले हिजो प्रस्तुत गर्नुभएको छ र उहाँले भावनात्मक रूपमा मैले यो प्रस्तुत गर्न पाएकोमा यो परिस्थितिमा गौरवको महसुस गरेको छु पनि भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। पूर्ववक्ता मान्यहरूले भन्नुभयो जस्तै निकै प्रतिकूल परिस्थितिमा हामी नेपालको अर्थतन्त्र अगाडि बढाउने प्रक्रियामा छौँ। यो कोरोनाको सङ्क्रमणको प्रसङ्गसँगै संसारभरिको अर्थप्रणाली के हुन्छ भनेर छलफल बहस चलेको छ र विभिन्न प्रकारका अनुमानहरू विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले विभिन्न प्रकारका अनुमानहरू प्रक्षेपण गरेको छ। हाम्रो देशको बारेमा पनि तिनै प्रक्षेपित अनुमानहरूको वरिपरि हेरेर हाम्रो देशको आगामी अर्थप्रणाली, यो सालको अर्थप्रणाली, अर्थअवस्थाको बारेमा हामीले प्रारम्भिक पूर्वानुमान गर्न सकिन्छ र माननीय अर्थमन्त्रीज्यूले यही कुरामा केन्द्रित भएर केही विषयहरू ल्याउनु भएको छ। हामीले यसलाई सबै माननीयहरूले सरस्वती पढ्यौँ र मेरो दिमागमा परेका अनुभूतिहरू सभामुख महोदय मार्फत म सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। यसले दुईटा पाटो उठाएको छ। एउटा यसका सैद्धान्तिक पक्षहरू र सैद्धान्तिक पक्षमा गरिबीको कुरा, संविधानका मौलिक हकहरू कार्यान्वयन गर्ने कुरा, समाजवाद उन्मुख आर्थिक प्रणालीमा देशलाई लिएर जाने कुरा, विकास र समृद्धिको यात्रा चाहिँ खास गरी सुचारू गर्दै अगाडि बढिनेछ भन्ने कुरा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा, राजस्व प्रणालीलाई गतिशील र पारदर्शी बनाउने कुरा यसले सिद्धान्तको रूपमा उठाएको छ। र यसले प्राथमिक लक्ष्य भनेर केही बुँदामा प्रमुख लक्ष्यहरू भनेर बुँदामा चाहिँ उल्लेख गरेको छ। यो विनियोजन विधेयकले स्वास्थ्य प्रणालीलाई सुदृढ बनाइनेछ, नागरिकहरूलाई साक्षर बनाइनेछ, युवाहरूलाई परिचालन गर्दै रोजगारी सिर्जना गरिनेछ, लैङ्गिक समानतासहित महिलाहरूलाई सहभागी बनाइनेछ उत्पादनका प्रक्रियाहरूमा, भूमिहीन किसान, विपन्न दलित तथा सुकुम्बासी रोजगारीहरूलाई रोजगारीमा जोडिनेछ, वैदेशिक रोजगारीबाट फर्किएकालाई स्वरोजगार बनाउने उत्पादनमा जोडिनेछ, उद्योग तथा निर्माणमा पुँजी परिचालन गरिनेछ, सडक निर्माण तथा भौतिक पूर्वाधारलाई व्यवस्थित गरिनेछ, पर्यटन र संस्कृतिलाई व्यवस्थित गरिनेछ, डिजिटल नेपाल फ्रेमवर्क निर्माण गरिनेछ र अन्तिममा यसले संश्लेषण गरेको छ समृद्ध नेपाली र सुखी नेपालीको आकाङ्क्षालाई पुरा गरिनेछ भनेर यसले हामीलाई दिशानिर्देश गरेको छ। यस अर्थमा यी प्रक्षेपित गरेका लक्ष्यहरूलाई माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा मैले समर्थन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र केही अपुगता भएको कुरा म यहाँ राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूले ल्याउनु भएको कुरालाई समर्थन गर्दै हामी यसको प्रकृतिको सार बुझ्दाखेरि मैले गत सालको पनि हेरेँ, त्योभन्दा पहिलाको पनि हेरेँ, 2 वर्ष पहिले ल्याएको नीति कार्यक्रम, प्री बजेट र बजेट त्यति बेला आर्थिक अवस्था श्वेत अवस्थामा रहेको हुँदा भनेर ल्याइयो। गत साल केही सकारात्मक सङ्केतहरू थिए र यी तिनवटा पटक आएका यो प्री बजेटका कार्यक्रमहरू र सिद्धान्त र लक्ष्यहरूलाई हेर्दाखेरि एउटै प्रकृतिको मैले अनुभूति गरेको छु। सम्माननीय सभामुख महोदय, म उदाहरणको निम्ति भन्न चाहन्छु, स्वास्थ्यको बारेमा हामीले के भनेका थियौँ? देशका प्रमुख पार्टीहरू नेकपा, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले के भनेका थियौँ, म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले झन्डै 81 लाख जनता गरिबीको रेखामुनि छ। त्यस अन्तर्गत जन्मिने प्रत्येक मध्ये 10% बालबालिका अहिले पनि कुपोषणबाट ग्रसित छन्। अझै पनि 1/3 जनता स्वास्थ्य उपचारको पहुँचमा सहजतापूर्वक पुग्न सकेका छैनन्। झन्डै 1734 जनसङ्ख्या बराबर एकजना मात्रै चिकित्सक नेपालमा विद्यमान भएर कार्य सम्पादन गरेको अवस्था छ। प्रत्येक 25,000 नागरिकलाई एक चिकित्सकको व्यवस्था र 60 शैय्याको हस्पिटलको कुरा हामीले गरेका थियौँ। हामीले 65 वर्ष माथिका ज्येष्ठ नागरिक, 15 वर्ष मुनिका बालबालिका, अपाङ्ग र एकल महिलाहरूलाई निशुल्क स्वास्थ्य उपचारको कुरा गरेका थियौँ। हामी प्रत्येक पालिकामा, गाउँपालिकामा 25 शैय्याको सुविधा सम्पन्न अस्पताल, नगरपालिकामा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल र प्रत्येक प्रदेशको राजधानीमा 1000 बेडको सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने परिकल्पना गरेका थियौँ। मैले यहाँ किन राख्न खोजेको भनेदेखि भइपरि आउने कामलाई परम्परागत हिसाबले गइयो भनेदेखि हामीले विगतमा भनेका कुराहरू एउटा गफ साबित हुनेछ, प्रमाणित हुने छैनन्, जनताले हामीलाई विश्वास गर्ने छैनन्। त्यसकारणले माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भनेदेखि हामीले हिजो गरेका कुराहरूको सम्बोधन, हिजो हामीले जनताको बिचमा गरेका प्रतिबद्धताहरूको श्रृङ्खलाबद्ध रूपमा यो वर्षमा हामीले यहाँ यसरी पुरा गर्नेछ भन्ने कुराको हामीले पुष्टि गर्दै कार्यान्वयन गर्न सकेनौँ भनेदेखि 25 वर्षमा समृद्ध मुलुक बनाउने 3 किस्तामा, पहिलो 5 वर्षमा पूर्वाधार, अर्को 10 वर्षमा मध्यम स्तरको र अर्को थप चाहिँ 15 वर्षमा, अर्को 10 वर्षमा एउटा समृद्ध मुलुक बनाउने हामीले प्रक्षेपण गरेका थियौँ। माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी यो लक्ष्यमा जानको निम्ति हामीले परम्परागत शैलीभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि हामी अब अर्को साल पनि यही गऱ्यौँ, अर्को साल पनि त्यही गऱ्यौँ भनेदेखि हाम्रा समयहरू त्यत्तिकै बित्छन्। त्यसकारणले नियोजित रूपमा संविधानको प्रस्तावनाको 5औं प्याराग्राफमा भनिएको समाजवाद उन्मुख राज्य प्रणाली देशमा निर्माण गरिनेछ भनेर हामी सबै देशका प्रमुख पार्टीहरूले हिजो भनेका थियौँ। मैले स्वास्थ्यको मात्रै हामीले भनेका कुरा यहाँ उल्लेख गरेँ। त्यो प्रक्रियामा, त्यो दिशामा हामी अगाडि बढ्नको निम्ति हामीले यो वर्षको बजेटलाई हामी त्यही रूपमा अगाडि बढाउन जरुरी छ। प्राविधिकहरूले र अलिकति अर्थविदहरूले बाहिर ल्याएका कुरा अनुरूप 10 देखि 15% बजेट विगतभन्दा लक्षित योजनाभन्दा घट्ने कुरा निश्चित छ, हामी त्यसलाई मान्छौँ। तर 85 देखि 80% बजेट हामीले बनाएको हिजोको योजना अनुरूप हामी अगाडि बढाउन सक्छौँ र त्यसको निम्ति निश्चित रकम, खास गरी अहिले आपतमा परेका जनसमुदायहरू, श्रमिकहरू, सिमानामा आएर बसेका नेपालीहरू, उनीहरूको व्यवस्थापन र तत्काल औषधि र राहतको निम्ति हामीले केही बजेट छुट्यायौँ भनेदेखि हामीले यो आपतकालीन अवस्थालाई हामी सम्बोधन गर्न सक्छौँ। अरू नियमित प्रक्रियामा हामी जान सक्छौँ र नियमित प्रक्रियामा गएपछि मात्रै हामीले बनाएको प्रक्षेपित गरेको लक्ष्यमा हामी पुग्न सक्छौँ। कतै यो विनियोजन विधेयक 2077 का सिद्धान्त प्राथमिकताले हामीलाई त्यही परम्परागत निरन्तरतामा मात्रै टिकाउने त होइन भन्ने आशंका मेरो मनमा उब्जेको छ। सम्माननीय सभामुख महोदय मार्फत म यो कुरा गर्न चाहन्छु। यति बेला अघि पूर्ववक्ता मान्यहरूले भन्नुभयो जस्तै विश्वको अर्थ प्रणाली हामीले अनुमान गर्न नसकिने ठाउँमा छ। एभरेजमा 5.5% आर्थिक वृद्धि दर भएको अर्थ प्रणाली अस्ति भर्खरै विश्व ब्याङ्कले 2.2% झर्ने भनेको छ। नेपालको आर्थिक वृद्धि दर हामीले 7% गत सालदेखि हामीले भोगेका थियौँ, देखेका थियौँ, आशावादी पनि थियौँ, तर यो वर्ष घटेर 1% आसपास आउने कुरा निश्चित छ। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत समाजवाद उन्मुख राज्य प्रणालीमा जानियो भने हामीले खास गरी लक्षित गरेका ठाउँहरू कृषिजन्य ठाउँहरूमा लक्षित गर्ने, नेपालको विशेषता अनुरूप प्राप्त हुने कच्चा पदार्थहरूलाई औद्योगिक रूपमा चाहिँ अगाडि बढाउनको निम्ति प्रत्येक पालिकामा त्यो व्यवस्था गर्ने र खास गरी 753वटा पालिकामा 753वटा हाम्रै देशमा प्राप्त हुने कच्चा पदार्थमा आधारित उद्योगहरू सुरुवात गर्ने, 753वटा पालिका मध्येका सबै वार्डहरूमा त्यो क्षेत्रको, त्यो ठाउँको, त्यो आञ्चलिकताको, त्यो विशेषताको कृषिजन्य वस्तुलाई लक्षित गरिकन हामीले उत्पादनलाई वृद्धि गर्ने कुराहरूलाई हामीले प्राथमिकता दिन सकेनौँ, त्यसलाई फोकस गर्न सकेनौँ भनेदेखि अर्थ प्रणाली बिग्रिन सक्छ। र अहिले पनि 3 खरबभन्दा बढी रुपियाँको खाद्यान्न वस्तु हामीले बाहिरबाट आयात गरिरहनु परेको छ। त्यसकारणले हामी यी कुराहरूमा अलिकति बढी ठोस गर्ने, मूर्त गर्ने र श्रमिक वर्गलाई यी क्षेत्रमा परिलक्षित गरेर लिएर जाने कुरोमा ठोस र मूर्त गरेनौँ र फेरि छरिएर बजेट आयो भनेदेखि हामीले अर्को वर्ष केही पनि परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले यतापट्टितिर ध्यान जानको निम्ति नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले प्रदेशको संरचना बनाइसकेपछि वित्तीय संहिताको कुरा यहाँ उल्लेख भएको छ, मैले त्यसलाई समर्थन गर्छु। तर त्यससित सम्बन्धित र प्रत्येक प्रदेशमा स्तरीय विश्वविद्यालय, स्तरीय सुविधा सम्पन्न अस्पताल, स्तरीय एयरपोर्ट, स्तरीय साहित्यिक प्रतिष्ठान, पार्कहरू, पर्यटन केन्द्रहरू, कृषि केन्द्रहरू हामीले कहिले बनाउँछौँ? हामीले यसको सुरुवात कहिले गर्छौँ? कि पहुँचका आधारमा जसले जहाँ पाए त्यहीँ बजेट लैजाने हो कि हामीले लक्षित प्रणाली अनुरूप देशको विकासको चित्र हामी यहाँ पुर्याउँछौँ भनेर यहाँबाट हामीले सुरुवात गर्ने हो? गत साल हामीले भन्यौँ प्रत्येक पालिकामा पिच बाटो पुर्याइनेछ भन्यौँ, प्रत्येक पालिकाका केन्द्रसम्म पुर्याइने पिच बाटोको खाका कहाँ पुग्यो? हामीले यस प्रकारले हामी जान सकेनौँ भनेदेखि देशको अर्थ प्रणालीले एउटा गति लिन सक्दैन।
अब टुङ्ग्याउँ मान्यज्यू।
त्यही हिसाबले चाहिँ यो अगाडि बढोस् र नियोजित प्रक्रियाले अगाडि बढोस् र समाजवाद उन्मुख अर्थ प्रणाली साँच्चै कार्यान्वयन गर्ने हो भनेदेखि हामीले नियोजित रूपमा अर्थ प्रणालीलाई यो वर्षमा यहाँ पुर्याइनेछ, यो वर्षमा यहाँ पुर्याइनेछ, यो वर्षमा यहाँ पुर्याइनेछ भन्ने कुराको स्पष्ट चित्रसहित हामी गयौँ भनेदेखि हामीले संविधानमा लेखेको समाजवाद उन्मुख अर्थ प्रणालीमा नेपाललाई पुर्याउन सक्छौँ। मैले यही कुरा राख्दै मेरा केही भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।